खोलामा गएर ढुङ्गा बोक्न त पठाएको त होइन नि त हामीले त मेयरलाई त होइन। हाम्रो यत्रोजना भाइ बहिनीलाई हामीले भनेको छौँ, म त सिधै भनिदिन्छु, मलाई चित्त दुखाइ छ। यत्रोजना मान्छेले उनीहरू सबैजना आफ्नो बाउ आमा सबैजना लिएर गएर लौरोमा भोट हाल है भनेर भनेको छु मैले त। अनि यस्तो गरेपछि ढुङ्गा र गिट्टी बोक्न त मैले त मेयर पठाएको होइन त्यहाँ त, यो भोट हाल पनि भनेको होइन त्यहाँ त, यहाँ कसैले पनि भनेको होइन। त्यही भएर चाहिँ तपाईँको चाहिँ ढुङ्गा र गिट्टी कुट्नु छोडौँ, आफ्नो सेकेन्ड एजेन्डामा नै कुरा गरौँ। वृक्षारोपणको साटो मान्छेको ज्यान ठुलो कि वृक्षारोपण ठुलो? मान्छेको ज्यान तपाईँको के भएको यो फेरि बिरामी भयो क्या यो? हेर त अलिक ठुल्ठुलो बनाउँदै यसलाई, यसलाई पनि घोपा क्याम्प लगाउनु पर्ला। हजुर, त्यही भएर चाहिँ उहाँले यो घोपा क्याम्पको विषयमा मुद्दामा उहाँले अहिलेसम्म हाम्रो अगाडि र यहाँ भित्र गएर केही पनि गरेको छैन, केही गरेको छैन, आएको छैन। हर्क साम्पाङ यहाँ फेरि फर्केर आएको छैन। मलाई यति खुसी लागेको थियो है सुरुमा जित्दाखेरि, यहाँ आएर बोल्दाखेरि आहा कस्तो आनन्द भयो मलाई त। यत्रोजना हामीले दुःख गरेर तपाईँको हुन्छ नि भित्रभित्र षड्यन्त्र रचेर हुन्छ नि यत्रोजनालाई भोट हाल्न लागेको थियौँ हामीले त होइन। होला उहाँसँग गएर जिन्दाबाद मुर्दाबाद गरेर हामी त सक्दैनौँ नि त्यस्तो त, हामी कहाँ गर्छौँ त त्यस्तो त। हामीले दिने भने त भित्र लुकेर भोट दिने पो त। त्यही गरेर हामीले त्यत्रोजनालाई बुढाबुढीदेखि लिएर सबैजनालाई पठायौँ होइन, तपाईँको भोट सोट हाल्न लाग्यो। यहाँ आएर तपाईँको सम्बोधन गर्नुभयो विजय र्याली पछि आएर कस्तो आँखामा आँसु आउन आँटेको थियो मलाई त, आँखामा आँसु आउन त यति खुसी लाग्यो क्या मलाई। एउटा स्वतन्त्र मान्छे यति दुःख गरेर आयो, अब त हाम्रो घोपा क्याम्पको लागि बोलिदिन्छ होला भनेर सोचिरहेको थिएँ। तर सेकेन्डचोटि त्यसपछि हामी बोल्न जाँदाखेरि तपाईँहरू कहाँबाट परिचालित हो अरे, कहाँबाट परिचालित हो अरे हामीलाई त? हामी कहाँबाट परिचालित हो भने यहाँ आएर हाम्रो स्टेजमा आएर किन बोलेको त नि? त्यसो भए चाहिँ चुनावभन्दा अगाडि आएर हाम्रो स्टेजमा आएर बोल्ने होइन, हाम्रो स्टेजमा आएर बोल्ने, त्यतिखेर चाहिँ घोपा बजाउनु पर्छ, तपाईँले गरेको काम साह्रै राम्रो भन्दै यहाँ आएर भन्ने, अनि लास्टमा गएर चाहिँ जब मेयर जितेपछि तपाईँहरू कहाँबाट परिचालित हो भन्नु पाउँछ? कसैले पाउँदैन। चुनाव जिते कुर्सीमा बसिसकेपछि नि कहाँबाट परिचालित तपाईँहरू, कसरी परिचालित तपाईँहरू भनेर भन्ने। हामीलाई यस्तो कुरा पच्दैन है, हामीलाई त मन पर्दैन यस्तो। मेयर सेयर आफ्नो ठाउँमा छ, हामीलाई बाल छैन। फेरि हामी चाहिँ नेपालको युवा हो, हामीलाई बालै छैन, हामीलाई मेयर जित्नु परेको छैन, हामीलाई यो घोपा सुधार्ने मात्र हाम्रो मेन सपना हो, त्यो बाहेक हामीलाई मतलब छैन। राम्रो काम गर्नुहुन्छ नि अझै पनि हामी भोट दिन्छौँ, अझै पनि हामी भोट दिन्छौँ, अझै पनि जिताउँछौँ, अझै पनि समर्थन छ। तर यस्तो जे पाइ त्यो कुरा चाहिँ गर्नु भएन मेयर साहबले हाम्रो अगाडि चाहिँ। हामीलाई ठाटठाडै हो, गएर मलाई मेयर अफिसमा यसरी राखेर म सिधै भनिदिन्छु के हो, के को लाज, के को डर भएको कुरा हो होइन, के को लाज, बासी भनेर राखिदिन्थेँ नि त मैले पनि त। यत्रो दुःख गरियो, यत्रो पसिना बगाइयो, दिन रात एक गरेर लड्यो, लास्टमा चाहिँ फेसबुक स्ट्याटस राखेर पहल गरेको छु आइसियु बेडको लागि गएर ठोक्ने झगडा गर्ने, हामी दिन रात कुद्ने, हामी यहाँको भाइ टोलवासी देख्ने सबैजना भित्र कुदिरहेको छ तपाईँको चाहिँ। अनि त्यत्रो गर्ने, अनि हामी चाहिँ हामी नेपालको नाम पनि निकालिदिने, सबै कुरा हाम्रो नाम साम सबै निकालेर धरानको जनतालाई भनेर भन्ने। अहिले चाहिँ आएर चाहिँ अब मेरो पहलमा भनेर भन्दिनँ, धरान जनताको क्रेडिटै छैन त्यसमा। धरानको जनताले यत्रो दुःख गरेको छ, हामीले भन्दा बेसी तपाईँहरूले दुःख गर्नुभएको छ। नाम कसको आउनु पर्यो? धरानको जनता बाहेक मलाई अरू कसैको नाम आएको पचेन, पच्दा पनि पच्दैन, जोसुकैले जेसुकै भन्नुहोस्।